तिनवटा कुरा हुन्छ कि शहीद बनिन्छ कि खगेन्द्र सुनार आजीवन कारावास जान्छ। तपाईँलाई अहिले त्यो भिडियो खिचेर राखिरहनु, भोलि काम लाग्छ कि आजीवन कारावासको भागीदार भएर म तयार भएर आएको छु, कि शहीद बनेर पछाडि भित्तामा टाँसिन तयार भएर आएको छु, कि सिंहदरबारको नेतृत्व गर्न दलित तयार भएर आएका छन्। हामीले तीनवटा बुँदाहरू चाहिँ हामीले निर्वाचन आयोगलाई चाहिँ यो तीनवटा बुँदा चाहिँ आज हामीले निर्वाचन आयोगको ध्यान आकर्षण चाहिँ हामीले गराएका छौँ। हामीले कम्तीमा चाहिँ निर्वाचन आयोगले पेश गरेको यो एकीकृत निर्वाचन सम्बन्धी जुन मसौदा छ, जसले यसले सरकारलाई जो दिएको छ, त्यसमा चाहिँ कम्तीमा दलितहरूको तीनवटा बुँदाहरू चाहिँ समावेश गरियो भन्ने छ। एकीकृत निर्वाचन विधेयकले दलित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरेको छैन। संविधानले स्वीकार गरेको दलित समुदाय दलित समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरी एकीकृत निर्वाचन कानुन चाहिँ जारी होस् भन्ने छ। दोस्रो नम्बरमा दलितको समानुपातिक प्रतिनिधित्वका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गरिनुपर्छ। मिश्रित निर्वाचन प्रणाली कायम गर्ने हो भने प्रत्यक्षमा दलितका लागि समानुपातिक परिणाम आउने गरी निर्वाचन क्षेत्र आरक्षित गरिनुपर्छ। अर्को विकल्प निर्वाचन क्षेत्र आरक्षित नगर्ने हो भने दलितलाई प्रत्यक्षमा कम्तीमा समानुपातिक उम्मेदवार दिनुपर्छ र प्रत्यक्षबाट निर्वाचन नभएको खण्डमा समानुपातिकबाट दलितको 14% प्रतिनिधित्व सुनिश्चित गरिनुपर्छ। स्थानीय तहको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष पदमा दलित समुदायको समानुपातिक प्रतिनिधित्व होस् भन्ने छ। यो तीनवटा बुँदा चाहिँ आज हामीले निर्वाचन आयोगलाई चाहिँ यो कुराहरू पठाएका छौँ। निर्वाचन आयोगले यहाँका आयुक्त मार्फत र यहाँका सचिव मार्फत र यहाँका कार्यालय मार्फत आज हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ। यो उहाँहरूले रिप्लाईमा भन्नुभएको छ, हामीले बडो गम्भीरताका साथ दिएका छौँ, तर निर्वाचन आयोगले दिएको सुझाव चाहिँ सरकारले मानेको छैन। होइन, हामीले यहाँको सबै समुदायको प्रतिनिधित्व गराउने सन्दर्भमा चाहिँ हामीले गम्भीरताका साथ यो मुद्दाहरूलाई चाहिँ पठाएका छौँ, हामीले समावेश गरेका छौँ। यहाँ दलितहरू नछुटुन् भन्ने नै हाम्रो चाहिँ यसमा हाम्रो पनि त्यो ध्येय छ, तर सरकारले चाहिँ गम्भीरतापूर्वक यसलाई लगेको छैन। यसमा तपाईँ हामी सबैले मिलेर चाहिँ एउटा दबाब सिर्जना गरौँ भन्ने चाहिँ उहाँहरूको बुझाइ छ। हामीले सर यो निर्वाचन आयोग मार्फत निर्वाचन कानुनको मार्फत चाहिँ दलितहरूको प्रतिनिधित्वलाई चाहिँ सुनिश्चित गर्ने सन्दर्भमा आज हामीले एउटा यो ट्रेलर मात्रै हो, फेरि यो ट्रेलर मात्रै हो। निर्वाचन आयोगले यो कुरालाई गम्भीरताका साथ लगेन, सरकारले यो कुरालाई गम्भीरताका साथ लगेन भने यो कुरा भोलि चाहिँ भारी पर्छ र दलित समुदायले यसको प्रतिकार गर्न चाहिँ तयार छ। निर्वाचन आयोगले दलित मैत्री हामी कर्म गर्छौँ भनेको छ, तर व्यवहारमा दलित मैत्री कर्म निर्वाचन आयोगको पनि देखिएको छैन। दलितहरूलाई प्रतिनिधित्व गराउने सन्दर्भमा निर्वाचन आयोग पनि फेरि सरकारकै इसारामा चल्ने र यता दलितहरूलाई चाहिँ छल्ने खालको जुन खालको परम्परा अहिलेसम्म देखिएको छ, हामीले भनेका छौँ 64मा 51 जना दलितका सांसदहरू थिए, 70मा आउँदै गर्दा त्यो 41मा आयो, 74मा आउँदै गर्दा त्यो घटेर 19मा आयो, अहिले 79को निर्वाचनमा आउँदै गर्दा त्यो घटेर 16मा आइपुग्यो। भनेपछि यही 12-15 वर्षको रेसियोलाई हेर्ने भने दलितहरूको प्रतिनिधि प्रत्येक दिन प्रत्येकचोटिको निर्वाचनमा घटिरहेको छ। एकजना दलितले पनि अहिले मुख्यमन्त्री हुन पाउने गरी कहीँ कतै पनि दलितहरूले प्रत्यक्ष निर्वाचन जित्नै पाएका छैनन्।